मलाई यिनीहरूले अगुवाई दिनु, मैले सहकारी म मिलाइदिन्छु, तर 100मा 100 नहोला हेर्नुहोस्। तर यिनीहरूले के गर्यो भने आफ्ना सहकारीमा हेर्नुहोस्, सहकारी र लघुवित्त लगाउने के भने लघुवित्तको हेर्नुहोस् तपाईँको बिचरा पीडितहरू गाउँ गाउँबाट आएर कति दिन भइसक्यो, त्यहाँ के छ भने पीडित गरिब छ क्या, अनि पीडा दिने को छ? सहकारी लघुवित्त त पक्कै पनि गरिबले चलाएको छैन, त्यहाँ ठुल्ठुला नेताहरूले चलाएको छ, नेताका साझेदारले चलाएको छ। भनेपछि के हो भने यो तन्त्र भनेको ठुलालाई माफिया, तस्कर, घुसखोरी, बिचौलिया तन्त्रै यही हो क्या। यो सरकार आफ्नो नियन्त्रणमा छैन। एयरपोर्टमा अस्ति एउटा काण्ड, एउटा चाहिँ विदेशबाट आउने काण्ड, मैले त्यहाँ भिडियो हेर्दाखेरि भित्र आइएमएस ग्रुपले तपाईँको एयरपोर्टमा ठेकामा ल्याएछ। मैले के देखेँ भने त्यो भित्र फ्लेक्स आइएमएस एयरपोर्ट भनेर टाँसेको प्लेट, यो कानुनले मिल्छ कि मिल्दैन? त्यो त टिआई हामीले बुझेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। अब उसले आइएमएसले तपाईँको त्यो आइएमएस एयरपोर्टबाट टाँसे, यो तपाईँहरू गएर यो कुरालाई उजागर गरिदिनु, कतै एयरपोर्ट पनि बेचिसकेका हो कि यी चोरहरूले भन्ने कुरा मलाई चाहिँ उजो छ। यो कुराहरूलाई तपाईँले उजागर गरिदिनु होला भने मेरो हस् धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
यो तपाईँको काङ्ग्रेसका राष्ट्रपति हुँदा एमाले अरू दलले लगाएको छ, पार्टीको कार्यकर्ता भएर काम गर्यो राष्ट्रपति भन्नेले होइन, अनि एमालेको राष्ट्रपति हुँदा काङ्ग्रेस र अरू दलले लगाएको छ भनेपछि विकल्प स्वतन्त्र चाहिँ राष्ट्राध्यक्ष को भन्दा श्री पाँचभन्दा अरू हुँदैन सक्छ। राजा कुनै दलको हुँदैन कि, चाहे काङ्ग्रेस आओस्, चाहे तपाईँ एमाले आओस्, चाहे तपाईँको राप्रपै आओस् होइन, राजा स्वच्छ एकदम अडिग निश्चल होइन।
हुन्छ, आजको घेरा किन तोड्ने?
तोड्न त तोड्नु परिहाल्यो नि सर, होइन, शान्तिपूर्ण तोड्नुपर्छ।
शान्तिपूर्ण छ त अवस्था।
अब सरकारले कता लान्छ के गर्छ, तपाईँको चाहिँ दमन गर्छ भन्दा तोड्नै पऱ्यो, तोड्नु परेन होइन। शान्तिपूर्ण तपाईँको नागरिकको आवाज अहिले चाहिँ देशको आवाज
अब निषेधित क्षेत्र तोडियो भने एउटा सरकारले पनि त भनिसकेको छ शान्ति सुरक्षा कायम गरौँ, होइन भने कारवाही हुन्छ भनिसक्यो।
होइन, उनीहरूको त कामै त्यही। उनीहरूले के गर्थ्यो भने जनताको आवाजलाई दबाउनलाई, अहिले तपाईँको जनताको आवाजलाई चाहिँ कसरी तपाईँको सम्बोधन गर्ने भने त्यसलाई छोडेर उनीहरू राति रात तिनजना हिजो टाउकाको मोल तोक्ने र तोकाउने है। अनि तपाईँको उनीहरूको उद्देश्य हेर्नुहोस्, एउटा।